नेकपा एमाले सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक भएको भन्दै मुलुकलाई थप संकटतर्फ धकेल्ने गरी मुलुकभित्रका राजनैतिक गतिविधि अगाडि बढेको बताएको छ। बुधबार एमाले मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेकपा एमालेका चुनावी कमान्डर रामबहादुर थापा बादलले सुशीला कार्की नेतृत्वको सरकार देश जलाउनेहरूको सरकार रहेको आरोप लगाए। उनले यो सरकार दिन प्रतिदिन नाङ्गो बन्दै गएको भन्दै दुर्गा प्रसाईदेखि जेनजी अभियन्ताहरू र छिमेकी मुलुकहरूले समेत सरकारलाई नाङ्गो बनाउने काम गरिरहेको दावी गरे। उनले सरकारका कदम मुलुकलाई थप संकटतर्फ धकेल्नेतर्फ केन्द्रित रहेको समेत बताए।
यो अवैध सरकार हो, यो थोपरिएको सरकार हो भन्ने कुरा कानुनी दृष्टिकोणबाट पनि, संवैधानिक दृष्टिकोणबाट पनि संविधानविदहरूले यो सरकारलाई नङ्ग्याइरहेका छन्। र यसमा यो नङ्ग्याउने उसमा स्वयं 23-24 को जो घटनाक्रम हो त्यसका स्टेक होल्डरहरू पनि यसमा छन्।
पत्रकार सम्मेलनमा बोल्दै थापाले आफ्नो पार्टीका अध्यक्ष विरुद्ध गलत भाष्य स्थापित गर्न खोजिएको बताउँदै अध्यक्ष ओलीलाई कमजोर बनाएर मुलुकलाई संकटतर्फ धकेल्ने काम भइरहेको दावी गरे।
नेकपा एमालेलाई सिद्ध्याउनको निम्ति चाहिँ छानबिन आयोग बनाइयो र छानबिन आयोग बनाएर त्यहाँ गर्न के खोजिएको थियो भन्दाखेरि नेकपा एमालेको नेतृत्वलाई, पूर्व प्रधानमन्त्रीलाई हत्याराको रूपमा चाहिँ त्यहाँ साबित गर्ने र उनलाई चाहिँ आजीवन चाहिँ जेल हाल्ने यो मिसन थियो क्या त्यो। र त्यो अहिले तपाईँले घटनाक्रमहरू के देखाउनु भन्दाखेरि त्यो मिसन चाहिँ पुरा हुने जस्तो देखिएन चाहिँ अहिले तत्काल चाहिँ।
बुधबार नै काठमाडौँमा आयोजित एमालेका काठमाडौँ उपत्यकाका उम्मेद्वारहरूको पत्रकार सम्मेलनमा बोल्दै एमाले नेता ईश्वर पोखरेलले एमालेलाई सिद्धाउने बाह्य षड्यन्त्र रहेको बताउँदै आन्तरिक एकतालाई सुदृढ बनाउँदै लैजाने जिकिर गरे।
नेकपा एमाले एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ। त्यो हाबी दिने पक्षमा हामी छैनौँ। हामी आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ।
संसद पुनर्स्थापनाको मुद्दालाई कमजोर बनाउन खोजिएको एमाले सचिव महेश बस्नेतको भनाइ छ। कुनै पनि बहानामा सर्वोच्च अदालत आफ्नो जिम्मेवारीबाट पन्छिन नपाउने सचिव बस्नेत बताउँछन्। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्चले आफ्नो फैसला तत्काल दिनुपर्ने उनले बताए।
प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ। यसबाट के बुझिन्छ भने हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ। त्यही भएर हामीले संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन, यसको निरूपण तत्कालै गर्नुपर्छ।
सरकार र निर्वाचन आयोगले तोकेको समयमा नै निर्वाचन हुने दावी गरिरहँदा सरकारले नै विभिन्न बहाना बनाएर निर्वाचन सार्न खोजिरहेको एमालेको आरोप छ। मुलुकलाई सङ्कटबाट टार्न संसद पुनर्स्थापनाको विकल्प नरहेको एमालेको तर्क छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।